तपाईँको रिमा विश्वकर्मासँग किन वार चलिरहेछ?
कहाँ चलिरहेछ त वार?
व्यापक रूपमा चलिराखेको छ त सोसियल मिडियामा, आरोप प्रत्यारोप, पोल खुलाखोल।
त्यस्तो केही पोल खोलाखोल छैन। पोल खोलाखोल हुनलाई त एकदमै हामी नजिकको दोस्ती यारी हुनु पर्यो, त्यो पनि होइन। उहाँ राम्रो कलाकार हो, त्यति नै हो। तर एउटै कुरा के हो भनेपछि राजनीतिमा जानुको मतलब, परिवर्तनको मतलब यो मात्रै होइन कि पुरानो दललाई गाली नै गर्नुपर्छ, वितृष्णा मात्रै ओकेल्नुपर्छ भन्ने होइन। म एउटै कुरा भन्छु, जसरी बालेनजीलाई पनि प्रचण्डजीले भन्नुभएको थियो गणतन्त्रले फुलाएको सुन्दर फुल भन्नुभएको थियो होइन। अहिले जति पनि नयाँहरू तपाईँहरू आउनु भएको छ, यो व्यवस्थाले फुलाएको फुलहरू हो तपाईँहरू। त्यसैले यो व्यवस्थाको लागि लडेको मान्छेहरूलाई गाली नै गरेर तपाईँहरू चाहिँ एकदमै कुशल राजनीतिज्ञ बन्छु भन्नुहुन्छ भने त्यो तपाईँको साँघुरो सोचाइ हो, मलाई चाहिँ त्यस्तो लाग्छ। र आफू राम्रो काबिल देखिनलाई अर्कोलाई गाली गर्नुपर्छ भन्ने छैन। म राम्रो छु भन्नुको मतलब मैले अर्को मान्छेलाई गिराउनुपर्छ भन्ने छैन। हामी सिक्दै जाने हो, बुझ्दै जाने हो, कोही पनि पर्फेक्ट हुँदैन।
त्यसो रिमा विश्वकर्माले दलहरूलाई गाली गर्नु गलत थियो।
डेफिनेटली